युवा जनशक्तिलाई रोजगारी खोज्ने नभई सिर्जना गर्ने उद्यमी बनाउनु अहिलेको आवश्यकता हो। यसका लागि विश्वविद्यालय शिक्षा, व्यावसायिक सिप र आर्टिफिसियल इन्टेलिजेन्स जस्ता आधुनिक प्रविधिको समायोजन अनिवार्य छ। यसले उत्पादकत्व बढाउनका साथै विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने नयाँ अवसरहरू निर्माण गर्ने युवाहरूको बुझाइ छ।
युवाहरू परम्परागत शिक्षण शैलीभन्दा पनि प्रयोगात्मक र व्यावसायिक शिक्षाको पक्षमा छन्। देशमा वार्षिक 7 लाखभन्दा बढी बेरोजगार उत्पादन भइरहेका छन्, तर विश्वविद्यालयका पाठ्यक्रमहरू सैद्धान्तिक मात्र भएकाले सिपमूलक र श्रम बजारको माग अनुसार परिमार्जन हुनुपर्ने युवाहरूको मुख्य माग छ। सरकारी तथा निजी क्षेत्रको नवप्रवर्तनका लागि सहज ऋण र प्रविधिमा पहुँच पुर्याउनु पर्ने उनीहरूको भनाइ छ। उचित तालिम पाएमा स्वदेशमै बसेर अन्तर्राष्ट्रिय स्तरको काम गर्न युवाहरू ढिँड छन्। विश्वविद्यालय र तालिम प्रदायक संस्थाहरूले शिक्षा र रोजगार बीचको खाडल पुर्न आवश्यक रहेको उनीहरूको भनाइ छ।
जस्तै म त भोलिको दिनमा मास्टर डिग्री गरिसकेपछि चाहिँ एज अ तपाईँको एउटा अफिसर लेभलदेखि माथिल्लो तहमा एउटा जागिर खाने एउटा व्यक्तित्वको रूपमा विकास भइसक्छु। तर मास्टर डिग्रीले मलाई चाहिँ तपाईँको एउटा काठमाडौँमा रुममा तिर्ने खर्चदेखि लिएर खानासम्म पुग्दैन के। त्यस कारणले गर्दा यो जस्तै एउटा त्रिभुवन विश्वविद्यालयलाईदेखि लिएर विश्वविद्यालयलाई के आरोप आउँछ भनेपछि विश्वविद्यालयले चाहिँ बेरोजगार उत्पादन गर्यो भन्ने आउँछ क्या। हो, यो हाम्रो कोर्स कन्टेन्ट एकचोटि के अरे अहिलेका युवाहरूलाई हुने खालको छ कि नै होइन, यो हामीले एमबिएस पढाइसकेपछि उहाँहरूको जिन्दगी कस्तो भइरहेको छ एकचोटि त्यो रिसर्च पनि गर्नुपर्छ जस्तो लाग्छ।
विश्वविद्यालयहरूले डिग्रीभन्दा पनि बजारमा तुरुन्तै बिक्न सक्ने प्राविधिक र व्यावसायिक सिपलाई प्राथमिकता दिनुपर्छ। क्याम्पस तहबाटै विद्यार्थीहरूलाई व्यावसायिक योजना बनाउन र कार्यान्वयन गर्न सघाउने सिप विकास कार्यक्रमको स्थापना गर्नुपर्छ। साथै सैद्धान्तिक ज्ञानसँगै न्यूनतम 390 घण्टाको अनिवार्य व्यावसायिक तथा इन्टर्नसिप तालिममा जोड दिनुपर्छ। आधुनिक प्रविधिको प्रयोगले नेपाल जस्ता विकासशील देशमा पनि रोजगारीको सिर्जना गर्न ठूलो फड्को मार्न सक्छ। युवाहरूलाई सानै उमेरदेखि एआई, एनालिटिक्स र कोडिङमा दक्ष बनाउन सरकारले विशेष लगानी बढाउनुपर्छ। एआई र सूचना प्रविधि क्षेत्रमा 3 लाखभन्दा बढी युवालाई रोजगारी दिने सरकारी लक्ष्य अनुरूप प्रविधि मैत्री नीति अवलम्बन गर्नुपर्छ र कृषि, पर्यटन र उत्पादनमूलक क्षेत्रमा प्रविधिको प्रयोग गरेर उत्पादन लागत घटाउन र विश्वव्यापी बजारीकरण गर्न सकिन्छ।
शैक्षिक प्रणाली चाहिँ एकदमै धेरै सैद्धान्तिक ज्ञानमा नै, किताबी ज्ञानमा नै धेरै केन्द्रित भइरहेको छ। अनि हामीले चाहिँ यो शैक्षिक प्रणालीलाई चाहिँ एकदम प्र्याक्टिकलमुखी बनाउन सक्यो भने हामीले दैनिक जीवनमा आइपर्ने समस्याहरू समाधान गर्ने तरिकाले अगाडि बढाउन सक्यो होइन। अनि प्रोफेसनल तालिमहरू होइन, जस्तै सिटिभिटीबाट पनि हामीले धेरै भोकेसनल ट्रेनिङहरू सञ्चालन गरिएको हुन्छ। त्यस्तै अरू अरू कुराहरू पनि जस्तै प्र्याक्टिकलमुखी एकदम बनाउन सक्यो भने चाहिँ युवाहरू देशमा नै बस्नुहुन्छ। प्लस अहिलेको वर्ल्ड भनेको चाहिँ IT सेक्टरमा एकदमै धेरै अगाडि बढिरहेको छ। सो नेपाललाई पनि अ काइन्ड अफ आइटीको हब बनाउन सक्यो भने चाहिँ मोस्ट अफ the युवाहरू देशमा नै बस्छ।
रोजगारी सिर्जनाका लागि विश्वविद्यालयको ज्ञान, व्यावहारिक सिप र सूचना तथा प्रविधिको त्रिकोणात्मक मोडेल अपनाउनुपर्छ। यसका लागि सरकारले विज्ञान र प्रविधिका क्षेत्रमा हुने आविष्कार र अनुसन्धानमा लगानी बढाउनुपर्छ। युवाहरूलाई प्रविधि मैत्री उद्यमशीलतातर्फ आकर्षित गर्न अनुदान र नीतिगत सहुलियत दिनुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा नरेन्द्र ज्ञवाली।